आखिर के हो सम्पूर्ण जागरण? सम्पूर्ण जागरणको अर्थ के हो? वास्तवमा सम्पूर्ण जागरणको अर्थ सकारात्मकताप्रति पूर्ण रूपमा जागरण हुनु सम्पूर्णता वा सम्पूर्ण जागरण होइन। नकारात्मकताप्रति बचिरहनु, नकारात्मकताप्रति ध्यान नदिनु या उपेक्षा गर्नु, यो पूर्ण जागरण होइन। तपाईँ जीवनमा सकारात्मकतालाई मात्र ध्यान दिनुहुन्छ भने तपाईँ नकारात्मकतालाई आत्मसात गर्न सक्नुहुन्न। र जो व्यक्ति सकारात्मकतालाई मात्रै आत्मसात गर्छ ऊ नकारात्मकतामा सधैँ निर्बल हुन्छ। र पूर्ण जागरणको अर्थ समष्टिको प्रति भनौँ समष्टिलाई आत्मसात गर्ने क्षमता पूर्ण जागरण हो। र समष्टि सारा अस्तित्वको नाम हो र सारा अस्तित्व त्यस विराट फैलावटमा केवल सकारात्मकता मात्रै हुँदैन नि, त्यहाँ नकारात्मकताहरू पनि हुन्छन्, त्यहाँ दुष्ट प्रवृत्तिहरू पनि हुन्छन्, त्यहाँ अत्यन्त शुभ परिणामी वृत्तिहरू पनि हुन्छन्। यदि तपाईँ सकारात्मकतालाई मात्रै आत्मसात गर्नुहुन्छ भने तपाईँको चेतना नकारात्मकताप्रति सधैँ गलत मान्यता, भय जस्ता विकारहरूले विकृत बन्दछ। र पूर्ण व्यक्ति सधैँ समष्टिप्रति आत्मावान हुन्छ, प्रेमवान हुन्छ, मैत्रीवान हुन्छ। यसर्थ मैले भनेको हुँ, तपाईँ समष्टिका समग्र रूपहरू, चाहे ती सकारात्मक हुन् चाहे ती नकारात्मक हुन्, ती समष्टिका समग्रताहरूप्रति जब तपाईँ तिनीहरूलाई आत्मसात गर्ने सामर्थ्य निर्मित गर्नुहुन्छ नि स्वयंमा, र ती चिजहरूलाई आत्मसात गरे बापत तपाईँमा कुनै कम्पन छ कि छैन? यदि कम्पन छ भने तपाईँ तिनीहरूलाई ठिकसँग आत्मसात गरिरहनु भएको छैन। तपाईँ जुन दिन अस्तित्वका समष्टिका सकारात्मकता नकारात्मकता दुवै चिजलाई आत्मसात गरे बापत निष्कम्प हुनुहुन्छ भने त्यति बेला तपाईँको जीवनमा पूर्ण जागृतिको प्रारम्भ हुन थाल्दछ। हो, जीवनलाई जटिलताको धन्दा नबनाउनुहोस् र सरल बन्ने बहानामा सङ्कीर्ण पनि नबन्नुहोस्। जीवन सरल हो, तर जीवन सङ्कीर्णता होइन, जीवन विराटताको नाम हो। यदि तपाईँ सरलताको नाममा सङ्कीर्ण बन्नुभयो भने तपाईँको जीवन अपूर्ण रहन्छ। आजलाई यति भन्छु। प्रेम नमन।